सहकारी ठगी प्रकरणमा लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती सहित 26 जना विरुद्ध मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले मोरङले धनपाल थान गाउँपालिका 3 मा रहेको उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा सभापति पोखरेलकी पत्नी अञ्जना कोइराला सहित 26 जना विरुद्ध मुद्दा दायर गरेको हो। मुद्दामा सहकारी ऐन अनुसार 26 जनालाई प्रतिवादी बनाएको छ। सहकारीका वर्तमान अध्यक्ष धनपाल थान 4 घर भई विराटनगरको शान्तिचोक बस्दै आएका शम्भु प्रसाद रौनियार, सहकारीका उपाध्यक्ष कटहरी गाउँपालिका 2 का लक्ष्मण शाह, सचिव धनपाल थान 4 का आलम अन्सारी मिया र कोषाध्यक्ष धनपाल थान 4 का शम्भु प्रसाद सिंह विरुद्ध मुद्दा दायर भएको छ। यसैगरी सञ्चालक समिति सदस्य जहदा गाउँपालिका 4 का आमोद मण्डल, धनपाल थान 4 का रोशन राजवंशी तथा धनपाल थान 2 का जितमान ठाकुर, लेखा समितिका संयोजक धनपाल थानका विजय कुमार यादव तथा सदस्यहरू सुरेन्द्र कुमार राजवंशी र अशोक कुमार विश्वास लगायत 26 जनालाई प्रतिवादी बनाइएको छ। लेखा समिति सभापति पोखरेलकी पत्नी कोइराला उमा गौरी सहकारीको पूर्व सञ्चालक हुन्। सहकारी सङ्कटमा परेपछि कोइरालाले 5 माघ 2078 देखि सहकारीबाट राजीनामा दिएकी थिइन्। सर्वसाधारणले बचत तथा ऋण अपचलन गरेपछि करिब 1.5 वर्ष यता सहकारीको कार्यालय बन्द छ। उमा गौरीले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट 11 करोड 56 लाख 78 हजार रुपैयाँ ऋण लिएको देखिन्छ। 18 करोड 40 लाख कुल पुँजी देखाइएको सहकारीको वासलत रिपोर्टमा 17 करोड 87 लाख 42 हजार कर्जा तथा स्थापना लगानी रहेको देखाइएको छ।